पोखरीको कन्सेप्ट गर्थ्यो। अनि मेयर साहबले पनि भयो भने एउटा तल तल परेको यसो छङछङ पानी बग्ने चाहिँ बनाउन सकिन्छ, बनाउनुहोस् भन्नुभएको थियो कि। त्यसले गर्दाखेरि आज हाम्रो यो चाहिँ सानो सपना पुरा भएको छ। सबैलाई धेरै धेरै धन्यवाद है। अनि
एकजना बहिनीले अलिकति तहल्कै मचाउनु भएको छ। अनि उहाँलाई कसरी सम्झाउने के गर्ने अब त्यो ठाउँमा छ। तर उहाँले चाहिँ के गर्नुभएको छ भने बेन्चको पैसा आएको पनि के अरे खाजा खानाको पनि नाम नचढाउँदो रहेछ, के हो त्यसरी भन्ने कुरा थोरै गर्नुभएको कुरा नबुझेर हो यो। पैसा हामीले दाताको पैसा इन गर्छौँ अनि फेरि आउट गर्छौँ, अनि मात्रै हाम्रो शिलामा नाम लेखिन्छ। जस्तै एकजनाले म मेरो आफ्नो मान्छेको हो, खाना म खुवाउँछु, मैले ल्याएँ खुवाएँ भनेर मात्रै पनि भएन, उहाँले पुरा बिलहरू चाहियो हामीलाई।
चाहिँ खर्च राख्ने भएकोले मैले 9,000 मेरो तर्फबाट दिएँ होइन, सुरुवात गरेको। तर यो चाहिँ के हुन्छ भने यसमा हामी कसैको नाम लेखिँदैन क्या, फलानाले यति दियो फलानाले यति दियो, सिर्फ त्यो ढुङ्गा बस्छ। त्यो तपाईँ आउँदा र त्यहाँ तपाईँ र त्यो ढुङ्गा हेरेर गर्दा तपाईँलाई भित्रबाट त्यो आत्मसन्तुष्टि अनि त्यही हो डोनेसनको फाइदा नि होइन। अनि पछाडि नामहरू राखिन्छ। त्यहाँ मैले नाप्दैछु, त्यहाँ प्रोबब्ली 4वटा बेन्ची आउँछ है। तर बेन्ची चाहिँ फेरि म घर नभनिहाल्नु, त्यो चाहिँ यता कसले पहिला लेखेको छ नि पालो, त्यो पालोमा जान्छ है फेरि। त्यो छ। त्यसले गर्दा त्यो पालोमा म उहाँहरूले पनि सानोतिनो सघाउनु सक्नुहुन्छ, उहाँहरूलाई पनि म सानोतिनो काम दिन्छु कि, किनभने त्यहाँ आएर काम गर्दा उहाँलाई पनि सन्तुष्टि हुन्छ नि त।
श्रमदानपछि अहिले चाहिँ ब्रिफिङ, आजको श्रमदान सकिएको छ।
अब त्यो चाहिँ के हो भने सन्तुष्टिको कुरा आयो कि, अनि आएर सानो काम गर्दा मलाई चाहिँ खुसी हुन्छ भने म गर्छु भनिहाल्नुहुन्छ है। अनि अर्को चाहिँ तपाईँहरू यता साम्पाङ चोकको को हुनुहुन्छ? साम्पाङ चोकको को हुनुहुन्छ? अथवा साम्पाङ चोक नजिक त्यो नयाँ बाटो बनेको छ नि भित्र जाने महादेव चोकतिर, त्यो नयाँ बाटो बन्ने इन्जिनियरिङ क्याम्पसको माथिल्लोपट्टि के, त्यो एरियाको त कोही हुनुहुन्न है? ए त्यहाँको भयो भने चाहिँ हामी त्यहाँबाट भोलि गमला ल्याउँदा सँगै आउनुहुन्छ भनेर हो कि। हामीले अब यहाँ गमला चाहिन्छ कि त्यो सिमेन्टी गमला, त्यसले गर्दा अब भोलि भने भोलि ल्याउँछौँ होइन, त्यसको लागि हो। र आजको कामको हाम्रो दिदीहरू आउँदै हुन्छ कि आजको कामको कन्क्लुजन के भन्छ, के कस्तो भयो भन्ने बारेमा। ल आज हामीले आज पनि एकदम इम्पोर्टेन्ट काम गऱ्यौँ एकदम। यो चाहिँ मेरो लागि चाहिँ यहाँको एउटा गहना जस्तो थियो कि यो प्लान चाहिँ, किनभने यो सुरुमा तपाईँको यो मैला घिनलाग्दो थियो, यहाँ हाम्रै दाईहरूले निकाल्नु भएको थियो नि लुगाहरू दुनियाँ मैला निकाल्नु भएको थियो। त्यस्तो दुःख गरेर गरेको ठाउँ किन पुर्ने भनेर मैले चाहिँ पोखरीको कन्सेप्ट गर्थेँ। अनि मेयर साहबले पनि भयो भने एउटा तल तल परेको यसो छङछङ पानी बग्ने चाहिँ बनाउन सकिन्छ, बनाउनुहोस् भन्नुभएको थियो कि। त्यसले गर्दाखेरि आज हाम्रो यो चाहिँ सानो सपना पुरा भएको छ। सबैलाई धेरै धेरै धन्यवाद है। अनि रमाइलो चाहिँ के भयो भने सबैजना एकै ठाउँ काम गर्नु पनि पाइयो नि त होइन। त्यसले गर्दा अब यो अलमोस्ट रेडी छ। अब यसलाई चाहिँ हामी सानसानो ग्रुपले चाहिँ मिलेर सानसानो कामहरू अपडेट गर्दै लान्छौँ होइन, त्यसपछि यसलाई फिनिसिङतिर लान्छौँ। अनि यसमा चाहिँ हामीले यो पोखरीको 7वटा पोखरी छ यहाँ, 7वटा पोखरीको चाहिँ अब डोनर खोज्छौँ। डोनर चाहिँ तपाईँहरू मार्फत कोही आउँछ र तपाईँहरू कसैलाई इच्छा छ भने यहाँ रिता दिदीलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्। यसको लागि चाहिँ हामी त्यो क्युमा राख्दिनौँ, यसको चाहिँ हामी सिधै त्यो जो आउनुहुन्छ उहाँलाई नै दिन्छौँ, किनभने यो चाहिँ टाइटलमा छैन पोखरी, यो मिनी पोखरी टाइटलमा पहिले लेखेको थिएन क्या तपाईँको। अनि यसको चाहिँ के हुन्छ भने तपाईँको डोनर आयो भने फेरि यो यति लागेको ढुङ्गाको गाह्रो यो सबै हिसाब गर्दिनौँ, सिर्फ त्यो भित्र अब पुरपार गरेर पोखरीको लागि बनाएको, अनि माछाको लुक्ने ठाउँहरू खेल्ने ठाउँहरू बनाएको, अनि त्यसपछि माछा हामी बिर्ता मोडबाट ल्याउँछौँ। हाम्रो एउटा विशाल राईको भाइको फार्म छ, विशाल फार्म भन्ने, विशाल एग्रोटेक उहाँको छ, त्यहाँबाट ल्याउँछौँ माछा। माछा हामीले भनेको जापानिज कोहीहरू, यहाँ कसैले कोही माछा पाल्नु भएको छ घरतिर कतैतिर? कोही माछाको एकदम धेरै भेराइटी हुन्छ, त्यो तपाईँहरूले अहिले बिस्तारै बिस्तारै तपाईँहरूको छोराछोरीलाई को कोलाई युट्युबबाट हेर्नु सिक्नु, हेर्दै गर्नुहोस् कि तपाईँलाई पछि यहाँ माछा आउँदा त्यो फिल हुन्छ क्या। यो कोहाकु, तान्चो, सिरो, बेको, साङ्के के के भन्ने हुन्छ क्या माछाको नामहरू। त्यो माछाहरू चाहिँ तपाईँले चिनिराख्नु भने भोलि गएर तपाईँलाई त्यो यति रमाइलो लाग्छ के, कोहाकु भन्ने के हो, सिरु भन्ने के हो, तान्चो भन्ने के हो होइन।
अनि त्यसले गर्दा तपाईँहरूलाई पनि त्यो बनाएको झन् इन्ट्रेस्टिङ लाग्छ के। अनि यहाँ एउटा पुल पनि बन्छ हाम्रो। अनि यहाँबाट तपाईँको सट्ट मान्छे आएर यता सर पस्नुहुन्छ, यहाँबाट यसो घुमेर उताबाट पुलबाट तर उता जानुहुन्छ। अनि यो हाम्रो यो ऊ छ नि के अरे यो प्लान्टको नाम सजीवन, यहीँसम्म आएको थियो भनिदिइहाल्नु भयो है। हौ त्यो सजीवनको बोटदेखि लिएर यो यताको यो अर्को के अरे यो हौ यसको चाहिँ नाम आएको छैन नि त। त्यहाँसम्म चाहिँ तपाईँको हामी अस्ति कतिवटा लिएको थियौँ हामीले सिरिज, त्यो सानो सिरिज, त्यो सिरिज चाहिँ अब लहरै रोप्छौँ यहाँ है। अनि यो बाटो चाहिँ साह्रै राम्रो देख्छ क्या तपाईँको। त्यो सिरिज चाहिँ फेरि होचो हुन्छ, फुच्चे हुन्छ, धेरै ठुलो हुँदैन।
ए त्यो फुल फुल्ने सानो
त्यो ल्याएको छ नि त्यो सिरिज चाहिँ फेरि तपाईँको हामी डाइरेक्ट जमिनमा रोप्दिनौँ, त्यसलाई चाहिँ गमलामा रोप्छौँ। गमला मुनि सानो प्वाल बनाउँछौँ, त्यहाँबाट उसको एक दुईवटा जरा जाने बाटो राखिदिन्छौँ, त्यसमा चाहिँ हामी रोप्छौँ, त्यसरी रोप्छौँ। त्यसले गर्दा सिरिज चाहिँ ठिक्कको हाइटमा हुन्छ क्या तपाईँको है। यसको चाहिँ मोटामोटी त्यो छ। अनि यो अब पोखरीको लागि तपाईँहरू कोही इच्छुक हुनुभयो के छ भने आउनुहोस् होइन, तर एकैचोटि 17 जना नआउनुहोस् है, फेरि गोला प्रथाबाट छान्नुपर्ने हुन्छ है, गाह्रो हुन्छ।
अनि भाइ यो सिरे यो चाहिँ कहाँ कहाँ राखिदिनु?
हजुर होइन यो बस्छ, यो यसलाई राख, होइन होइन होइन, यस्तो हुन्छ, यस्तो हुन्छ।
झुसीले त्यसमा झुसीले हुन्छ कि भरे आउने जानेहरूलाई झुसुलेले लाग्छ नि।
यो रुख यहाँ धेरै छ भने चाहिँ झुसले छिटो आउँछ कि, रुख एक्लै टुक्लुक्क बस्दा चाहिँ त्यो जसले झुसले ल्याउँछ उसले नै त्यो खोज्दा खोज्दै उसको झुसले कहाँ झरी पठाउँछ, त्यसले गर्दा त्यो टेन्सन छैन।
किनभने सोझोमा झुसीले आउँछ भनेर
यसलाई हामी ट्रिटमेन्ट पनि गर्छौँ। अनि यो रुखलाई हामी अब माथि माथि काटेर राम्रो आकार दिन्छौँ कि, ट्रिटमेन्ट चाहिँ गर्छौँ, किनभने यहाँ थुप्रो ट्रिटमेन्ट गर्नुपर्छ।
ट्रिटमेन्ट गर्दा चाहिँ झुसी मान्छे
अब यहाँ चाहिँ तपाईँले यहाँ रुखलाई किन ट्रिटमेन्ट गर्ने, प्लान्टलाई किन ट्रिटमेन्ट गर्ने भन्दाखेरि यहाँ ज्येष्ठ नागरिकको जति पनि आउनुहुन्छ बाजे बोजूहरू, उहाँलाई एलर्जी भयो भने फेरि कुटाइ त हामीले खाने हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको एलर्जीलाई पनि ध्यानमा राख्दै त्यो कुराहरूलाई पनि हामीले यहाँ पछि हाम्रो यहाँ जुन गार्डनको म्यानेजमेन्ट टिम हुन्छ उहाँहरूलाई चाहिँ हामीले गाइडेन्स गर्नुपर्छ कि यस्तो यस्तो हो भनेर। त्यो छ। अब अर्को चाहिँ अब म विधि आइन्जेल चाहिँ मैले तपाईँहरूलाई गफमा भुलाएको, तर राम्रै गफमा है फेरि। अब चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुरा गर्छु। सबैभन्दा पहिला हाम्रो यो ढुङ्गाको लागि ढुङ्गाको यो स्तम्भ छ, यसमा तपाईँहरू कसैले प्रेसर नलिनुहोस् है। यहाँ हामीलाई त यहाँ काम पनि गर्नु छ, पैसा पनि उठायो, त्यस्तोहरू केही नसोच्नुहोस्। तपाईँले 5 रुपियाँ दिए पनि हुन्छ, 10 रुपियाँ दिए पनि हुन्छ, हरियो नोट दिए पनि हुन्छ, त्यो के अरे ठुलो नोटमा के पो हुन्छ, ए सबै थाहा रहेछ तपाईँलाई, त्यो दिए पनि हुन्छ होइन। यो चाहिँ तपाईँको जस्तो मैले चाहिँ अब मैले कुरा सुरुवात गरेको कारणले गर्दाखेरि र 40,000 चाहिँ खर्च राख्ने भएकोले मैले 9,000 मेरो तर्फबाट दिएँ होइन, सुरुवात गरेको। तर यो चाहिँ के हुन्छ भने यसमा हामी कसैको नाम लेखिँदैन क्या, फलानाले यति दियो फलानाले यति दियो, सिर्फ त्यो ढुङ्गा बस्छ। त्यो तपाईँ आउँदा र त्यहाँ तपाईँ र त्यो ढुङ्गा हेरेर गर्दा तपाईँलाई भित्रबाट त्यो आत्मसन्तुष्टि अनि त्यही हो डोनेसनको फाइदा नि होइन। अनि पछाडि नामहरू राखिन्छ, त्यहाँ मैले नाप्दैछु, त्यहाँ प्रोबब्ली 4वटा बेन्ची आउँछ है। तर बेन्ची चाहिँ फेरि म घर नभनिहाल्नु, त्यो चाहिँ यता कसले पहिला लेखेको छ नि पालो, त्यो पालोमा जान्छ है फेरि, त्यो छ। त्यसले गर्दा त्यो पालोमा म हेर्छु। अब पहिला जस्तो हाम्रै श्रमदाताले मै दिन्छु भनेर नाम लेखाउनु भएको छ भने त्यो नाममा पनि हुन्छ होइन। हो त्यस्तोमा आफ्नो नाममा छ भने त्यो गर्नु मिल्यो। अनि अर्को चाहिँ तपाईँको हाम्रो ऊ रेणु बहिनी, रेणु काकी, रेणु कि बहिनी हाम्रो, ए हजुर उहाँ बहिनी हुनुहुँदैछ। तपाईँले लिएको यो बगनबेली, ए बगनबेली अरे स्वामीको मुनि चाहिँ अब एउटा बेन्चीको म सानो निकाल्छु होइन, त्यो चाहिँ तपाईँलाई के कस्तो पर्छ म तपाईँलाई भन्छु, तपाईँको जेएन नम्बर त्यहाँ छँदैछ होइन। अनि अर्को तल्लोपट्टिको हाम्रो कसले पो ल्याउनु भएको, उहाँ आउनु भएको छ आज? उहाँको पनि हामी बिस्तारै डिजाइन निकालिदिन्छौँ, तपाईँहरूको चाहिँ अलिकति सिम्पल टाइपको निकालिदिन्छु होइन। त्यसले गर्दा त्यसको लागि बिस्तारै रेडी हुनु। अनि म त्यतातिर फ्री भएर घुमिरहेको देख्नु भने तपाईँहरू खुर्र काम छोडेर आउनु कि, किन म त्यहाँ आइडियाको लागि घुमिरहेको हुन्छु क्या। अनि त्यतिखेर सल्लाह गरेर तपाईँहरूलाई म त्यो ऊ दिन्छु। अनि त्यस्तै गरेर हाम्रो उतापट्टि 4वटा बेन्ची अब बन्दैछ, त्यो धुपिराखेको छौँ यस्तो परेको पोखरी, त्यहाँ 4वटा बेन्ची बन्दैछ। अनि यता पारिपट्टि चाहिँ हाम्रो 3.5 लाखको हट, ओक्टागोन सेप भन्छ, 8 कुन सेप, 8 कुना सेपको चाहिँ हट बन्दैछ। अब यहाँ चाहिँ तपाईँहरू एकदम क्लियर हुनुहोस् र तपाईँहरूले हाम्रो दाताहरूलाई पनि भनिदिनुहोस् होइन, के छ भने हाम्रो पहिलो पहिलो हट बन्दैछ चौतारी होइन, त्यसले गर्दा त्यो हट चाहिँ हाम्रो बेलडाङ्गीको दाताले हिजो आएर पैसा दिइसक्नुभयो। उहाँ एकैचोटि आउनुभयो, एकैचोटि कुरा सुन्नुभयो, अर्कोचोटि आउँदा ड्याम्मै पे नै लिएर आउनु, पैसा नै लिएर आउनुभयो क्या। भनेपछि उहाँलाई कति साह्रो मन परेको रहेछ त होइन उहाँ फ्यामिलीलाई। त्यसले गर्दाखेरि अब यो हाम्रो हटको सिस्टम कसरी काम गर्छ भने यो बुझ्नुहोस् कि पछि मिक्सअप नहोस् है, किनभने यहाँ अब पछि विवाद आउनु थालेपछि यता विवाद झेल्नु कि यता डिजाइन गर्नु होइन, अनि कि तपाईँहरूलाई काम हराउनु होइन, फेरि सबैजना शीतलमा बस्नु पाइहाल्नुहुन्छ। अनि त्यसले गर्दा त्यहाँको चाहिँ अब कसरी बन्छ भने त्यो काम हामी इमिडिएटली सुरु गर्छौँ। त्यो हामीले झन्डै 2 हप्ताभित्र पुरा गर्नुपर्छ। उहाँहरूको कसको सम्झनामा गर्ने, उहाँको 45 दिने पुग्न आँटेको टाइम मिलाएर यो संरचना चाहिँ हामी कम्प्लिटली कलर सलर सब गरेर चिटिक्क पारेर राख्छौँ। तर अरू संरचना चाहिँ चिटिक्क पारेर राख्दिनँ मैले। त्यो चाहिँ हाम्रो यहाँ जति घुम्न आउनेहरूलाई देखाउनको लागि र हाम्रो कलर ओरेन्ज कलरको थिममा चाहिँ डिजाइन हुन्छ भन्नको लागि हो, त्यसको लागि हो। अनि अर्को कुरा चाहिँ हाम्रो यो पहिलो संरचना भएको कारणले गर्दाखेरि र हाम्रो उहाँहरूले पनि एउटा इच्छा राख्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ भर्सक त्यो दिन चाहिँ मेयर साहब भइदियोस् भनेर एकदम ठुलो बिन्ती चढाउनु भएको छ। तर मैले चाहिँ मेयर साहब एकदम बिजी हुनुहुन्छ भन्न सकिनँ, उहाँको टाइम टेबल एकदम गाह्रो छ भनेको छु। तर मैले मेयर साहबलाई चाहिँ हाम्रो अब यो पहिलो संरचना भएको कारणले गर्दाखेरि सक्दो टाइम मिलाउनु चाहिँ एउटा रिक्वेस्ट गरेको छु। तर यसबाट चाहिँ अब हामीले के बुझ्नु पर्यो भने फेरि हरेक संरचनामा मेयर साहबलाई सम्झिने काम चाहिँ हामीले गर्नुहुन्न है। त्यो चाहिँ तपाईँहरूको डोनर्सहरूलाई राम्ररी भनिदिनुहोस् होइन। यो चाहिँ पहिलो भएको कारणले गर्दाखेरि अब मेयर साहबले यहाँको थिम हेर्नुपर्ने हुन्छ नि त, कुन थिममा बन्दैछ, कस्तो बन्दैछ भनेर होइन। त्यसले गर्दाखेरि हामी त्यो खालको चाहिँ एउटा सेटअप गर्छौँ। त्यसमा तपाईँहरू अहिलेदेखि नै बुझिराख्नुहोस् र नआउनेलाई पनि त्यो कुराहरू बुझाइदिइराख्नुहोस् है। र अब अर्को कुरा चाहिँ अब अहिले हामी यहाँ काम गरिरहेको छौँ होइन, हाम्रो अपडेटहरू भइरहेछ, हाम्रो यता मिडियाको दाजुभाइ दिदीबहिनीले अपडेट गरिराख्नु भएको छ। मैले बारम्बार बेला बेलामा तपाईँहरूलाई भनिरहेको छु, हाम्रो काम भइरहेको बेलामा उहाँले आएर क्वेसन सोद्धाखेरि तपाईँहरूले मजाले बोल्नुहोस्, त्यसमा कुनै अवरोध छैन। तर जब क्वेसनहरू चाहिँ अलिकति अप्ठ्यारो, अलिकति तपाईँलाई थाहा नभएको आउँछ भने चाहिँ सिधै ऊ त्यो निलो टोपी लाउने चस्मा लाउनेलाई देखाइदिनुहोस्, किनभने भरे डिजाइनमा यो उसमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ जन्मिन्छ। त्यही मिसअन्डरस्ट्यान्डिङ जन्मेपछि अरू ठाउँबाट कता कता कुरा घुम्दै आएर हामीलाई अप्ठ्यारो पर्छ। हामी अहिले यति साह्रो प्रेसरमा छौँ कि तपाईँको अहिले यहाँ 5 मिनट हामी अल्मल्यौँ भने अथवा के अल्मल्यौँ भने यहाँ के के काम बिग्रिन्छ। जस्तो तपाईँलाई थाहा छ, म 2 मिनटमा उताबाट आयो भने तपाईँहरू शीतलमा बस्नु पाएन, 5 मिनट त्यहाँ अल्मल्यो अनि अर्को 3 मिनट टोइलेट गयो भने तपाईँहरू अघि शीतलमा बस्नु पाउनुहुन्छ नि त होइन। हौ त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि हाम्रो कामको एउटा स्पिड बढ्दैन क्या तपाईँको, त्यो पनि छ। अनि अर्को तपाईँको त्यो खाजाको भन्नुभएको थियो नि, के भन्नुभएको थियो अघि तपाईँले के को बारे भनिदिनु भएको थियो नि? ए अनि अर्को चाहिँ अब हाम्रो डोनर्सहरू एकदम बढ्दै जाँदैछ, हामीले रेकर्ड राख्दै जाँदैछौँ होइन। त्यसले डोनर्सहरूले चाहिँ बिस्तारै बिस्तारै अब यहाँ आउनु पऱ्यो क्या उहाँहरू पनि। जस्तो लेखाइसक्नु भएको छ तपाईँले बिस्तारै बिस्तारै तपाईँहरूको त मार्फत आउनुभएको छ, बिस्तारै बिस्तारै बताउँदै जानुहोस् होइन, ल अब आउने बेला भन्नुहोस्। अनि तपाईँहरूको जस्तो नम्बर सिरियल नम्बर छ, हामी फेरि फोन पनि गर्दै जान्छौँ। तर कुनै कुनै ठुलो संरचना डोनर्सहरू छ भने चाहिँ तपाईँहरू ल है तपाईँहरूको अब कुराहरू बुझ्ने बेला आयो, ठाउँहरू बन्दैछ भनेर चाहिँ तपाईँहरूले बिस्तारै बोलाउन सुरु गर्नुपर्छ। किन जस्तो ठुलो डोनर्सहरू आज एकजना आउनुभयो, उहाँको 5वटा यो बेन्ची थियो, उहाँ आएर जानुभयो, अब भोलि पर्सि आउनुहुन्छ फेरि। जस्तो यहाँ ठुलो डोनर यहाँको पनि आउँछु भन्नुहुन्थ्यो, आउनु भएको छैन। र त्यसले गर्दा डोनर्सहरूलाई पनि बिस्तारै बिस्तारै बोलाउनुहोस् पछि, ताकि फेरि उहाँहरू आउनु भएन अथवा हामीले पनि फोन गर्दा कन्ट्याक्ट भएन केही भएन भनेर मिस भयो भने फेरि हामी अर्कोतिर सरिराख्नु गाह्रो हुन्छ कि। त्यो छ है। र मेरो चाहिँ कुरा त्यति नै छ। मैले केही बिर्सिहालेँ भने फेरि अहिले दोहोऱ्याउला। अनि हाम्रो एक दुईवटा कुरा चाहिँ अध्यक्ष दिदीले गर्नुहुन्छ ल।
धन्यवाद हाम्रो इन्जिनियर सरलाई, गोपाल सरलाई। नमस्कार सबैजना, हाम्रो अग्रज दाई दिदीहरू भाइ बहिनीहरू। बेला बेलामा थोरै कुरा गर्नुपर्छ, किनभने हामी ज्येष्ठ नागरिक पार्क बनाइरहँदा आइरहँदा दाताहरू पनि आइरहँदा अलिकति अप्ठ्यारोहरू पनि केही हामीले झेल्नु परेको छ अहिले हालमा। किन भन्दा यो जति पनि हामीले पहिला अरू ठाउँको भन्दा यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो अलिकति छुट्टै नियम छ। खाजा खानाको कुराहरू आउँछ होइन, खाजा खानै पर्छ, भोक लाग्छ, तिर्खा लाग्छ होइन, खाजा खानैपर्छ, दाताहरूले दिनुहुन्छ यो खाजा खाना। त्यसले गर्दाखेरि यहाँ अलिकति फरक पर्यो, कुरा नबुझेर हो यो। पैसा हामीले दाताको पैसा इन गर्छौँ अनि फेरि आउट गर्छौँ, अनि मात्रै हाम्रो शिलामा नाम लेखिन्छ। जस्तै एकजनाले म मेरो आफ्नो मान्छेको हो, खाना म खुवाउँछु, मैले ल्याएँ खुवाएँ भनेर मात्रै पनि भएन, उहाँले पुरा बिलहरू चाहियो हामीलाई, बिलहरू बुझाउनु पर्यो। 10,000 भन्दा माथिको चाहिँ हामीले शिलामा राख्छौँ होइन, त्यसले गर्दाखेरि 10,000 भन्दा मुनिको चाहिँ हामी शिलामा राख्दैनौँ, किनभने हामी मिडियामा मात्रै लाउँछौँ हामीले। सबैभन्दा मेन मिडिया नै हो हाम्रो संसार, सबै खबर पुर्याउने र खबर ल्याउने, उहाँहरूले एकदमै धन्यवाद दिन चाहन्छु। हामीले सानो सानो कुराहरू गरी नराखौँ होइन, अनि फेरि सानो सानो कुरामा हामी रमाउने पनि गरौँ, किनभने एकजना बहिनीले अलिकति तहल्कै मचाउनु भएको छ, अनि उहाँलाई कसरी सम्झाउने के गर्ने अब त्यो ठाउँमा छ। तर उहाँले चाहिँ के गर्नुभएको छ भने बेन्चको पैसा आएको पनि के अरे खाजा खानाको पनि नाम नचढाउँदो रहेछ, के हो त्यसरी भन्ने कुरा थोरै गर्नुभएको छ। तर त्यसको पछि नलगाउँ हामी होइन, हामी सम्झाउँछौँ उहाँलाई, हामीले नै अब उयो गर्छौँ। हुनु चाहिँ उहाँले आफै ल्याएर खुवाउनु, जसले पनि ल्याएर खुवाउनुहुन्छ भने हामीले बिल पेस गर्नु पर्यो, अनि हामी उहाँलाई रिसिभ गरेर रिसिभ काटेर त्यो पछि त्यही अनुसार हामीले उहाँ पछि शिलामा लेख्ने हो। त्यसै हामी शिलामा पछि लेख्ने, पछि उहाँ दाताले मैले खानामा खाजामा यस्तो पैसा दिएको थिएँ खै भन्नुभयो भने त हामीले त देखाउन सक्दैनौँ होइन, मात्र जस्तै जोबाट आयो खाजा खाना उहाँलाई मात्रै देखाउन सक्छौँ। त्यसले गर्दाखेरि पहिला नै हामी होसियारी हौँ होइन। हामी चाहिँ यहाँ अलिकति नियम, किनभने यो अलिक लामो समयको हाम्रो यो संरचना योहरू हो हाम्रो होइन, त्यसले गर्दाखेरि टाइम लाग्छ। त्यही भएर हामीले सुरुदेखि नै हाम्रो अलिकति नियमहरू कडाकडै पनि गरेका छौँ होइन। बोलेको भरमा, भनेको भरमा, बाँडेको भरमा मात्रै पनि हुँदैन, हामीलाई अलिकति लिखित पनि चाहिन्छ। डोनरहरू सरले नै भनिहाल्नुभयो, अब जो जसले जे जे गर्छु भन्नुभएको छ, बेन्चहरू अब यो गमलाहरू सबै अब आउनुहोस् तपाईँहरू, अब सुरु भयो हाम्रो कामहरू, अब बनाउने सुरु भयो। अनि अर्को कुरा मेन के छ भने धेरै अलिकति अप्ठ्यारो दिदीबहिनीहरूलाई हामीहरूलाई अब हामी उहाँबाट यहाँ आउनु नै ठुलो कुरा हो होइन। तपाईँहरूलाई जो कोहीले एउटा पुर्जी देखाएर रसिद देखाएर सहयोग माग्छ भने त्यो नदिनु होला तपाईँहरूले, किनभने हामी सल्लाह गरौँ, हामी सल्लाह गर्छौँ, नदिन हुने ठाउँमा हामी ओके दिनु सक्नेले दिनै हाल्नुहुन्छ होइन, दिनु नसक्नेलाई पनि बाध्यता परेको छ यतिखेर। तर यसमा तपाईँहरू अप्ठ्यारो नमान्नु होला, जो कोही आयो भने नदिनु होला, केही सोधेर मात्रै गर्ने गर्नु होला होइन। किनभने अब अहिले माथि ज्येष्ठ नागरिक पार्कमा जानु त थुप्रै हुन्छ मान्छेहरू, त्यहाँ दिन्छ भन्ने खालको पनि हुन्छ होइन। त्यसले गर्दाखेरि हो त्यसमा चाहिँ नलाग्नु होला, अलिक सचेत पनि हौँ हामी होइन। हामी धेरै कुरा सिकिसकेका छौँ, जानिसकेका छौँ, धेरै बोल्न पनि चाहँदैनौँ हामी, काम चाहिँ धेरै गर्छौँ है फेरि। अनि हामी जति सक्दो आफ्नो आफ्नो तालले गर्छौँ, धेरै गर्नेले थोरै गर्नेलाई, नसक्नेलाई सक्नेले थोरै गर्यो धेरै गर्यो भन्न पनि नगरौँ। हामी एकदमै मिलेर होइन, कहिले थोरै ठिक्क गर्छौँ, कहिले धेरै गर्छौँ, कहिले सक्छौँ कहिले सक्दैनौँ होइन। त्यसले गर्दाखेरि एकदमै होसियारी हौँ हामी। मैले त्यति भन्न चाहेँ। एकदमै तपाईँहरूलाई तिर्खा लाग्यो, भोक लाग्यो, खाजा खानुपर्छ अब भन्दै सबैजनालाई धन्यवाद दिन चाहेँ। नमस्कार।